श्रीमान श्रीमतीले सँगै सुत्नु पर्छ कि पर्दैन भन्ने दिव्य कथा छ। यहाँहरूले यो भिडियोलाई नछुटाइकन अन्त्यसम्म भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि यहाँहरूले धेरै कुरा सिक्न सक्नुहुनेछ। नमस्कार। प्राचीन समयमा एउटा किसान थियो। ऊ आफ्नी श्रीमती र दुई छोराछोरीसँग आफ्नो घरमा बस्थ्यो। उसकी श्रीमती निकै सुन्दर थिए। एक दिन रातको तेस्रो प्रहरमा किसान घरबाट जंगलतर्फ जाँदै थियो। जंगलको एक कुनामा एउटा सानो झुप्रो थियो, जहाँ एक सुन्दर महिला बसेकी थिए। किसान र त्यो महिलाबीच प्रेम सम्बन्ध थियो र ती दुवैजना आफ्ना जोडीलाई धोका दिएर भेटघाट गर्थे। यसरी धोका दिने श्रीमान श्रीमतीको जीवनमा के परिणाम आउँछ भन्ने जान्न गरुडदेवले भगवान शिवसँग प्रश्न गरे। गरुडदेवले भगवान शिवसँग सोधे, त्यो महिला जसले आफ्नो श्रीमानसँग सुत्न इन्कार गर्छ उसको के हुन्छ? कुन महिलाहरू जीवनमा तीन ठूला गल्ती गर्छन् र त्यसका कारण पछिसम्म पछुताउनुपर्छ? भगवान शिवको उत्तर थियो, यो कलियुग हो। यहाँ मानिसले सजिलै धर्म र कर्तव्य भुल्छन्। अब म तिमीलाई एउटा कथा सुनाउँछु, ध्यानपूर्वक सुन। एउटा धनाढ्य व्यापारीका छोरा विक्रमादित्य थिए। उनको विवाह मोहिनी नामकी सुन्दर र धर्मपरायण महिलासँग भयो। विवाहपछि विक्रमादित्यले आफ्नो खराब बानी जुवा र तास कुलत त्यागेर परिवारसँग समय बिताउन थाले। तर व्यापार घाटा भएपछि विक्रमादित्यले आफ्नो सबै सम्पत्ति गुमाए। यो अवस्थामा मोहिनीले श्रीमानलाई राम्रो बाटोमा ल्याउन धेरै प्रयास गरिन्। उनले विक्रमादित्यलाई मेहनत गर्न र भगवानप्रति श्रद्धा राख्न सल्लाह दिइन्। तर विक्रमादित्यका केही बानी सुध्रिएनन्। यौन इच्छालाई नियन्त्रण गर्न नसकी उनी अर्की महिलासँग सम्बन्ध राख्न थाले। मोहिनीले यो देखेर श्रीमानसँग सुत्न र यौन सम्बन्ध राख्न इन्कार गरिन्। भगवान शिवको सन्देश थियो, महिला तीन ठूला गल्ती गर्छन्। श्रीमानसँग सुत्न इन्कार गर्ने महिलाले आफ्नो श्रीमानलाई यौन इच्छाबाट वञ्चित गर्दा श्रीमानले गलत बाटो अपनाउने सम्भावना बढी हुन्छ। श्रीमानलाई सुधार्ने मौका नदिने हो भने र महिलाले धैर्यपूर्वक श्रीमानलाई सुधार्नुपर्ने हुन्छ। यस्तो गर्नाले सुधार्ने मौका नदिने हो भने श्रीमानको अन्तै कुलतको बाटोमा जाने गर्छ। शारीरिक र मानसिक स्वास्थ्यलाई व्यवस्था गर्ने काम पनि गर्नु हुँदैन, भलोको पनि ख्याल गर्नुपर्छ। भगवान शिवले जोड दिए कि महिला र पुरुष जीवन रूपी रथका दुई पाङ्ग्रा हुन्। कुनै पनि एक पाङ्ग्राले काम गर्न छोडे पनि परिवार रूपी रथ अगाडि बढ्दैन। गरुडदेवको शिक्षा के थियो त? गरुडदेवले भगवान शिवको शिक्षा ध्यानपूर्वक सुनेर सिके कि श्रीमान श्रीमतीको सहकार्यले मात्र परिवारको सुख शान्ति सम्भव छ। यो कथा बताउँछ कि दम्पतिले एक अर्काको आवश्यकता, चाहना र भावना बुझ्नुपर्छ। सहनशीलता, प्रेम र आदरको माध्यमबाट मात्र जीवन सफल र सन्तुलित हुन सक्छ। जसरी श्रीमान श्रीमती जीवन रूपी रथका दुई पाङ्ग्रा हुन्, त्यसरी नै उनीहरूले एक अर्काको कमी पूरा गर्दै अगाडि बढ्नुपर्छ भन्दै आजको सामग्री कस्तो लाग्यो यहाँहरूले कमेन्टमा पक्कै पनि बताउनुहुनेछ भन्दै आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। यो च्यानललाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गर्नुहोला। धन्यवाद।